प्रवक्ताज्यू, अहिले समाचार बाहिरिएको छ कि तपाईँहरूको पार्टी त्यसपछि नेकपा एमाले र काङ्ग्रेसमा फेरि गठबन्धनबाट अगाडि बढ्ने, यस गठबन्धनको बारेमा त जनताहरू चाहिँ यस तपाईँहरूको गठबन्धनबाट त जनताहरू आजित भएर तपाईँहरूलाई नै मन नपराएको भन्ने तपाईँहरूले बिर्सनु भयो कि के हो? र अनि अब तपाईँहरूको एजेन्डा केही नदेखिएपछि यतैतिर भए पनि समय चाहिँ व्यतीत गरौँ भन्ने हो तपाईँहरूको, खास के हो?
होइन, जनता चाहिँ गठबन्धन गर्ने कुरासँग मात्रै आजित भएका होइनन्। अब उचित अनुचित गठबन्धन गरिरहने, स्वाभाविक अस्वाभाविक गठबन्धन गरिरहने कुरा चाहिँ जनतालाई चित्त बुझेको होइन। त्यो एउटा प्रसङ्ग थियो, त्यो सन्दर्भ थियो। अहिलेको सन्दर्भमा चाहिँ गठबन्धन गरिहाल्ने भन्दा पनि हामीले हाम्रो नीति के हो भने, हाम्रो प्रष्ट चाहिँ भनाइ के हो भने संविधानको रक्षा, जनक्रान्तिका उपलब्धिहरूको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, त्यसलाई चाहिँ ठिक ढङ्गले कार्यान्वयन गर्ने, राष्ट्रिय स्वाधीनताको चाहिँ रक्षा गर्ने लगायतका विषयहरू भनेका चाहिँ साझा विषय हुन्। त्यो एउटा कुनै निश्चित पार्टीको मात्रै होइन। हिजोको चाहिँ 12 बुँदे सहमतिका पक्षधर शक्तिहरू, हिजो प्रतिगमनका विरुद्धको आन्दोलनका चाहिँ सहयात्री शक्तिहरू, संविधान निर्माणका सहकर्मी शक्तिहरूको बिचमा ती आन्दोलनका उपलब्धिहरू र संविधानको रक्षाको निम्ति चाहिँ एउटा सहकार्य हुनुपर्छ। सदनमा चाहिँ त्यो विषयमा चाहिँ एकरूप धारणा बनाउनुपर्छ, सडकमा पनि आवश्यक परे हामी सँगसँगै जानुपर्छ भन्ने हाम्रो नीति हो। त्यसै अनुसार चाहिँ हामीले ती संविधान पक्षधर शक्तिहरूको बिचमा राष्ट्रिय स्वाधीनताको लागि, आन्दोलनका उपलब्धिहरूको रक्षाको लागि र संविधानको रक्षाको लागि सहकार्य गर्नुपर्छ भन्दै आएका छौँ। र सँगसँगै सरकारले गरेका कतिपय चाहिँ गलत क्रियाकलापहरू हुन्छन्, जस्तो संविधान मिच्ने खालका क्रियाकलापहरू, जथाभावी जनादेश के अरे अध्यादेशबाट सरकार चलाउने कुराहरू, त्यस्तै गरी चाहिँ न्यायालयमाथि चाहिँ राजनीतिक हस्तक्षेप गर्ने कुराहरू होला, या जनतालाई चाहिँ तीर मर्का दिने महँगी को मारमा परेका छन् जनता, सुकुम्बासीहरूको चाहिँ बिचल्ली छ, उनीहरूका चाहिँ घर टहरा भत्काएर यद्यपि चाहिँ उनीहरूको व्यवस्थापन गर्न जरुरी छ, तर जुन ढङ्गले उनीहरूलाई चाहिँ बडा समस्यामा पारिएको छ, यस्ता तमाम मुद्दाहरू विषयहरू छन्। ती विषयहरूमा पनि हामी प्रतिपक्षी दलहरूको हैसियतले समेत सहकार्य गर्नुपर्ने, एउटै आवाज लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यस हिसाबले चाहिँ हामीले सहकार्य गर्न खोजेको हो।
तपाईँले हजुर, तर बाहिर त के भन्छन् भने अब सत्तामा बसिरहेका दलहरू सत्ताभन्दा बाहिर गइसके पछाडि र चुनावबाट छटपटिरहेको यो अवस्थामा के गरौँ र कसो गरौँ भन्ने खालबाट यस्तो खालको कुरा निस्केको भनेर पनि त भनेर भन्छन् नि मान्छेहरूले, के भन्नुहुन्छ यसबारे?
त्यस्तो होइन, चुनाव चाहिँ हामीले नै चुनाव हुनुपर्छ भनेका हौँ। जेनजी आन्दोलनपछि जति बेला चाहिँ संविधान सङ्कटमा पर्यो, राष्ट्र सङ्कटमा थियो, यसको सबैभन्दा उपयुक्त निकास भनेको चाहिँ निर्धारित समयमा निर्वाचन हुनुपर्छ भन्ने कुरा सबैभन्दा बढी जोडले हामीले नै भन्दै आएका हौँ। आखिर निर्वाचन भयो, रिजल्ट त अब जस्तो पनि आउन सक्थ्यो, त्यो रिजल्टलाई पनि हामीले चाहिँ स्वीकार गरेका छौँ। र अहिलेको सवाल के हो भने जो सरकारमा गयो, सरकार जनताप्रति उत्तरदायी त हुनु पर्यो, जवाबदेही त हुनु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो। हामीले त भन्दै आएका छौँ कि हामी चाहिँ रचनात्मक प्रतिपक्षको भूमिका निभाउँछौँ। हामी सरकारले राम्रो काम गर्छ भने हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ, सरकारले गलत गर्छ भने विरोध गर्छौँ। अब सरकारले गरेका गलत कुराको विरुद्धमा त हामी प्रतिपक्षीहरूको चाहिँ एउटै भोइस हुन्छ। हामी त संसदका प्रतिपक्षी दलहरू हौँ नि त। त्यसकारण चाहिँ यसमा चाहिँ कुनै चाहिँ सत्ताबाट गएको, हटेको, छटपटी आदि इत्यादि भन्नै पर्दैन। यो त डेमोक्रेटिक प्रोसेस हो। हामी त्यो कहिले सधैँ एउटैले जित्नुपर्छ भन्ने पनि छैन, कहिले जितिन्छ कहिले हारिन्छ। हारेपछि चाहिँ हामीले समीक्षा पनि गरिरहेका छौँ, हामी कहाँ चुक्यौँ, कहाँ कमजोरी भयो, त्यसको चाहिँ समीक्षा गर्दै नयाँ ढङ्गले नयाँ एजेन्डाका साथ जनताको एकदम फेरि साथ प्राप्त गर्ने एउटा चाहिँ उद्देश्यका साथ हामी जनताको बिचमा जाने भनेर हामी निष्कर्ष निकालेर अगाडि बढिरहेका छौँ।
जस्तो अन्त्यमा तपाईँहरूको गठबन्धनले तपाईँहरूको गठबन्धनले अब नेकपासँग के अरे नेकपाको र त्यो एमालेको त्यसपछि काङ्ग्रेसको गठबन्धनले जनताहरूलाई प्रत्यक्ष रूपमा कस्तो खालको चाहिँ अब फाइदा हुन्छ?
यो गठबन्धन नै होइन कि पहिलो कुरा त यो गठबन्धन हामीले गरेका पनि छैनौँ, गठबन्धन गर्ने भनेका पनि छैनौँ, अहिले गठबन्धन गर्नु जरुरी पनि छैन। केवल राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय स्वाधीनताका सवालमा कहीँ कतै असर पर्यो भने होइन, राष्ट्रिय स्वाधीनता खतरामा छ भन्ने हामीलाई लागेको छ। संविधानको रक्षाको लागि, कार्यान्वयनको लागि, जनआन्दोलनका उपलब्धिहरूको रक्षाको लागि अझै एउटा प्रगतिशील सुधारका साथ अगाडि बढ्नका लागि संविधान संशोधनकै सवाल छ। संविधान संशोधनमा संशोधनका मुद्दाहरूलाई एक ढङ्गले चाहिँ प्रष्ट बनाउनका लागि र ती मुद्दाहरूमा एकरूपता कायम गर्नका लागि र जनताका जनजीविकाका सवालहरू, जनताका समस्याहरू, पीडाहरू, अप्ठ्याराहरू र सरकारले गरेका गलत क्रियाकलापहरूका विरुद्धमा हामीले चाहिँ सदनमा पनि चाहिँ एउटै भोइस बोल्ने स्थिति बन्छ, आवश्यक परे सडकमा पनि जान्छौँ। यसका निम्ति हामी सहकार्य गरेर अगाडि बढ्छौँ भनेको हो। त्यस ढङ्गले हामी अगाडि बढ्छौँ, हामी प्रष्ट छौँ यो कुरामा। र त्यसो भयो भने जनताले चाहिँ कमसेकम प्रतिपक्षी दलहरू सरकारले गरेका गलत क्रियाकलापका विरुद्धमा बोलिरहेका छन्, हाम्रो पक्षमा बोलिरहेका छन्, संविधानको पक्षमा बोलिरहेका छन् भनेर जनताले एउटा चाहिँ आशा भरोसा गर्ने ठाउँ रहन्छ।
हस्, समय र संवादको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ प्रवक्ताजी।